गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई नै आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटाउने गृह कार्य सुरु गरिएको छ। प्रहरी प्रधान कार्यालयले यसको लागि आन्तरिक गृह कार्य गरिरहेको छ। समय र स्रोत साधनको कम खर्च हुने भएकाले गत निर्वाचनमा खटिएका म्यादीलाई निरन्तरता दिन लागि हो। निर्वाचन सुरक्षाको लागि 1,30,000 भन्दा बढी म्यादी प्रहरी आवश्यक पर्ने प्रहरी अधिकारीहरूले बताएका छन्। हेटौडा उपमहानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर अङ्कित प्रचार सामग्री च्यातिएको छ। हेटौडाको रोयल पार्टी प्यालेसमा शुक्रबार हुने जिल्ला भेलाको प्रचारका लागि सीमाचोक क्षेत्रमा टाँसिएको ब्यानर बिहिबार बिहान च्यातिएको अवस्थामा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले प्रहरी परिचालन गरेर विस्तृत बुझ्न लागि जानकारी दिनुभयो। गोङ्गोबु स्थित नयाँ बस पार्क लिजमा लिएर चलाउँदै आएको लोत्से बहुउद्देशीय प्रालीले काठमाडौँ महानगरलाई रोयल्टी बुझाउन अटेरी गरेको छ। सम्झौता अनुसार लोत्सेले चौमासिक रोयल्टी अग्रिम भुक्तानी गर्नुपर्ने भए पनि 3 करोड 1 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको महानगरपालिकाको राजस्व विभागको अभिलेखमा उल्लेख छ। 2056 चैत 29 मा लोत्सेले बस पार्क लिजमा लिने सम्झौता गरेको थियो। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। बोर्डको अध्यक्ष हुन केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै विकास बोर्डको अध्यक्षमा आवेदन दिएका अन्य उम्मेद्वारले रिट दर्ता गराएका हुन्। उनीहरूले केसीलाई बोर्डको अध्यक्ष नियुक्ति गर्ने साउन 9 गतेको मन्त्री परिषदको निर्णय खारेज गर्न माग गर्दै रिट दिएका हुन्। विकास बोर्डको अध्यक्ष बन्न स्नातक तह उत्तीर्ण हुनुपर्ने भए पनि केसीले प्रमाणपत्र तह मात्र उत्तीर्ण गरेको भन्दै नियुक्ति बदरको माग गरेका हुन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको ग्राफ उकालो लागिरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण 5 जनाको मृत्यु भएको छ भने 815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोभिड-19 को कारण मृत्यु हुनेको संख्या 11,982 पुगेको छ भने हाल देशभर सक्रिय संक्रमितको संख्या 5,869 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। ठूलो लगानीमा निर्माण भएका नेपालका अधिकांश हवाई पूर्वाधार बेवारिसे अवस्थामा छन्। नेपालमा बनेका 53वटा विमानस्थलमध्ये करिब 2/3 विमानस्थल घाटा वा बन्द अवस्थामा रहेका छन्। अहिले नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय गरी 53वटा विमानस्थल छन्। तर आर्थिक वर्ष 2079 मा सञ्चालनमा रहेका 34वटा विमानस्थलमध्ये 18वटा नाफामा छन् भने बाँकी 16वटा विमानस्थल भने घाटामा सञ्चालन भइरहेका छन्। यस्तै बाँकी 19वटा विमानस्थल वर्षौंदेखि घाँसे मैदानमा परिणत भएर बेवारिसे अवस्थामा छन्। झापाको गैरीगञ्ज नाकाबाट कपाल तस्करी गर्ने कन्टेनरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाबाट खटिएको टोलीले 33 पोका नक्कली कपालसहित कन्टेनर नियन्त्रणमा लिएको हो। प्रहरीले गैरीगञ्जबाट आइरहेको ना 7 ख 2196 नम्बरको कन्टेनरलाई शङ्का लागि चेक जाँच गर्दा 33 पोका नक्कली कपाल भेट्टाएको हो। पछिल्लो समय कपाल तस्कर व्यापक हुने गरेको गोप्य सूचना प्रहरीले पाएको थियो। नेप्सेमा पुनः गिरावट आएको छ। अघिल्लो दिन 5.97 अङ्कले घटेको नेप्से साताको पाँचौं कारोबार दिन बिहिबार पुनः 19.6 अङ्कले घटेर 2037.83 अङ्कमा झरेको छ। सेन्सिटिभ इन्डेक्स पनि 4.9 अङ्कले घटेर 391.66 अङ्कमा झरेको छ। 223 कम्पनीको 36,264 पटकको कारोबारमा 62,98,638 किता सेयर खरिद बिक्री भएको छ। जसकारण कुल कारोबार रकम 1,76,10,23,039 रुपैयाँ पुगेको छ।